ल मित्रहरू, यतिखेर हामी चिन्डो डाँडा अझ बाइक र्यालीको यात्रामा छौँ। यतिखेर हामी ठ्याक्कसँगले चिन्डो डाँडामा पुग्नै मात्रै लागेको छौँ। आज मौसमले पनि अलिकति हामीलाई यो साथ दिएकै भन्नुपर्छ। अब मौसम तपाईँको चाहिँ यतिखेरको रेनी सिजन भएको कारणले गर्दाखेरि रेनी नै आउँछ भन्ने कुरो पनि थाहा छ हामीलाई होइन। त्यो भएकोले गर्दा साथै दिएको भन्नुपर्छ। एकदम कुहिरो लागिरहेको छ यसरी, हुस्से डरलाग्दो लागिरहेको छ हुस्से चाहिँ कहीँ नदेख्ने गरी। यसरी हामी आज रेनकोट ओढेर यो खालको हाम्रो र्याली, बाइक र्याली यसरी। ल हेर्नुहोस्, हाम्रो मेयर साहब यहाँसम्म नै आइपुग्नु भएको छ गाडी लिएर भनेपछि हाम्रो चाहिँ पर राखेको छ गाडी। ल हेर्नु, खुट्टा पो अलिक नभएर उहाँ
बनिनेछ।
मेयर हर्कराज साम्पाङज्यूको परिकल्पना सुमनिमा पारुहाङको प्रतिमूर्ति पछि यहीँ नै हुनेवाला हो। लगभग अब तपाईँ चाहिँ यहाँ
ए चिप्लेलाई है।
प्रक्रियाहरू पुरा हुनुहोस् भइसक्नु लागिसकेको छ। र यतिखेर हाम्रो धरानलाई चाहिँ तपाईँ चाहिँ घुम्टो ओढाइरहेछ, केही देखिएको छैन। खोइ राजेन्द्र सरलाई उतै छोड्नु भयो क्या दुईजना चेलीहरूले। राजेन्द्र सरलाई, हाम्रो राजेन्द्रजी कता? होइन उतै हुनुहुन्थ्यो खुट्टा।
चिन्दैनौँ त हामी त।
सर हुनुहुन्न नि त, मेसाब आउनु।
के अरुण सर यहाँ आउनु पर्ने हो?
र हामी चाहिँ यति रहेछौँ, केही साथीहरू चाहिँ अघि नै गइसक्नु भएको छ। अलिकति ढिलो भएर नानीहरूलाई स्कुल पठाउने के के भन्नु तपाईँको चाहिने हाम्रो नानीहरू। हाम्रो किराँत राई यायोखा सुनसरी जिल्लाको अध्यक्षज्यू
पल्टेर नि
खुट्टा।
होइन।
यहाँको थोकै सबै कुरो जग्गाहरूको लागि चाहिँ प्रक्रिया पुरिसकेको छ। अब तपाईँजना शिलान्यास गर्नु मात्रै बाँकी। अब तपाईँको चाहिने साल्पा सिलेचुङ पुगेर आइसकेपछि शिलान्यास हुने कुरोहरू पनि तपाईँजना हाम्रो मेयर हर्कराज साम्पाङज्यूले सम्पूर्णलाई जानकारी गराइसक्नु भएको छ।
पश्चिम कोटा होइन, यो त ठुलो जग्गा छ, मान्छेले कि कतिमा बन्ने हो भनेर अहिले चाहिँ हामीले कहाँ कहाँ बहिना गऱ्यौँ, कति जग्गा किन्यौँ र कति आवश्यक छ र पहिलाको हाम्रो डिपिआरमा कति थियो जग्गा, फेरि पछि थपिएको छ होइन। र यहाँ केही जग्गा चाहिँ अब व्यवस्थापन गर्नुपर्ने भएकोले आजको चाहिँ यो हाम्रो टोटल क्षेत्र कहाँ रहेछ, कति रहेछ भनेर मेयर साहबलाई पनि देखाउने र हाम्रो टिमले पनि देखेपछि कुरा गर्नु सजिलो हो नि त, ए यति रहेछ है, यतिभित्र बन्ने रहेछ भनेपछि होइन हिसाबले हामी आएको।
भनेपछि अहिलेसम्म टोटल जग्गा कति प्राप्त भइसक्यो?
हामीले
आवश्यक कति र कति अहिलेसम्म प्राप्त भयो?
16 कट्ठा पास गरेको छौँ होइन, पासै गरिसकेको छौँ 16 कट्ठा।
हजुर।
7.5 कट्ठा जग्गा बैना गरेको छौँ। अब त्यसमा 3 कट्ठा जग्गा त दाम छ। 2 कट्ठा जग्गा धनी युकेमा हुनुहुन्छ, उहाँसँग हाम्रो आर्थिक लेनदेन नभए पनि उहाँले बोलीले वचन दिइसक्नु भएको छ। यो डिसेम्बरमा आउँदै हुनुहुन्छ र हामीलाई चाहिँ पास गरिदिनु हुने। र अब 2 कट्ठावाला अमेरिकामा छ होइन, उहाँसँग चाहिँ भेट भएको छैन, तर मैले मान्छे लगाइरहेको छु होइन।
हजुर।
त्यो बाहेक 1 कट्ठा जग्गा चाहिँ उहाँको जग्गा धनी यहीँ तल हुनुहुन्छ अमरहाटमा, उहाँसँग मौखिक कुरा भएको छ, तर आर्थिक रूपमा कारोबार भएको छैन। अब हामी छिटै गर्छौँ उहाँलाई। त्यो भइसकेपछि यहाँनिर बिचमा एउटा पोखरेलको छ होइन, र उतापट्टि थप जग्गा त्यहाँ चाहिँ गिरी परिवारको छ होइन। र गिरीदेखि परतिर चाहिँ अहिले पारिवारिक त्यहाँ मुद्दा छ, अहिले रोक्का छ। त्यो रोकेको जग्गादेखि लिने अथवा त्यो रोक्का खुला भयो भने लिँदाखेरि किन भन्दा अब हामीले बारम्बार जग्गा लिनु सक्दैनौँ। हिजो 32 कट्ठा लगभग थियो होइन हाम्रोमा, पछि बढाएर अहिले हामी अलिक जग्गा बढाएको छौँ। किन भन्दाखेरि यो ठुलो परियोजना, ठुलो चाहिँ नि यसले आकार हामीले लिनुपर्ने भएको हुनाले लगभग यहाँ अगाडिको यो हाम्रो श्याम राईको हो होइन, श्याम राईको जग्गा हामीले पास गरिसकेका छौँ। यो अगाडिको फेसहरू सबै क्लियर गरेको छौँ।
पास भइसक्यो।
अब हाम्रो प्रेम दाईको भयो, यता अब हाम्रो लक्ष्मी तामाङ बहिनीहरूको, जीवन भाइको छ। अब यसमा सबैभन्दा ठुलो सहयोग गर्ने हामीलाई चाहिँ दिपेन राई, झर्ना राई चाहिँ सुम्निमा पारुहाङ भ्लगै त्यहाँनिर उहाँले चाहिँ खोलेर
सुम्निमा पारुहाङ चिन्डो डाँडा च्यानल।
सुम्निमा पारुहाङ चिन्डो डाँडा च्यानल गरेर उहाँको ठुलो सहयोग छ होइन।
च्यानल।
उहाँले चाहिँ मान्छे भेटाउनेदेखि लिएर उहाँले भूमिका खेल्नेदेखि लिएर यहाँ हामीले 3 ठाउँ सोइल टेस्ट गऱ्यौँ। तपाईँको सोइल टेस्ट गर्दा पनि त्यो
बल्ल घुम्टो खोलियो है मित्रहरू,
याममा पनि उहाँले गाडीमा थापेको पानी शुद्ध लिएर लगभग तपाईँको 15-20 दिनै त्यहाँका प्राविधिकहरूलाई, लेबरहरूलाई खाना पानीदेखि हरेक वर्ष सहयोग गर्नुभएको छ। ठुलो सहयोग छ। उहाँको म आभार प्रकट गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले
सानो एरिया।
9 गते मेरो संवाद मङ्सिर 2 गते साल्पा सिरिचन त्यसपछि आएर मङ्सिर 2 गते चाहिँ 9 गते चाहिँ हामी कुनामा हामीले प्रेम दाईको छोरा बुहारीको अब यहाँ केही छ, उहाँहरूले पनि अब सबै आज चाहिँ हामी यो क्लियर गरिदिनुहोस् भनेर आग्रह अनुरोध गर्नु आएको छ।
अब लगभग अन्तिम चरणमा पुग्यो र प्रोजेक्ट सुरु हुँदैछ।
अन्तिम हुँदैछ। अब केही जग्गाहरू अघि मैले भनिहालेँ, जग्गाको विवरण होइन। अब यहाँनिर तपाईँको कति जग्गामा धेरै छ, कति जग्गामा पनि होइन घरहरू चढाएर बनाएको छ। उहाँहरू पनि
बल्ल घुम्टो खोल्यो।
यो त।
देख्नु थालेको छ अलिअलि।
भूमिलाई ल्याएर हामी।
ए बल्ल
कति जग्गा के छ है त्यो विषयमा जानकारीको लागि कलर।
बल्ल त ठुलो अघि अलिअलि ठुलो ठुलो हेर्दै जाँदा पनि मजा आउने।
शुल्कै भए पनि तपाईँहरूले हामीलाई आफ्नो होइन वासस्थानलाई अन्यत्रै म गरेर जान्छु भनेर हाम्रो परिकल्पनालाई सहयोग गर्नुभएको छ। तपाईँहरूको सम्मान स्वरूप तपाईँहरूको पनि नाम रहन्छ सूचीमा है, त्यो हुन्छ। जीवन के रहेछ जस्तो लाग्छ भने म चाहिँ एउटा अवसर हो। अब यो अवसरमा हामीले सबैजनाले मिलेर गऱ्यौँ भने ठुल्ठुलो काम गर्न सकिन्छ होला जस्तो लाग्छ। र जो जतिले मलाई विश्वास गर्नुभएको छ, अर्का साम्पाङले चाहिँ बोलेको कुरा गर्छ है भनेर विश्वास गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म बोलेपछि गर्ने मान्छे नै हो होइन, त्यो नगर्ने काम म बोल्दिनँ पनि, बोलेपछि काम हुन्छ। काम सुरु गरेपछि फेरि सम्पन्न पनि गर्नु। काम सुरु गर्यो अनि छोडिदियो, गयो, भाग्यो हुँदैन। म कस्तो जबरजस्ती मान्छे हो भने आज यहाँ आउने भनिसकेपछि पानीमै रेनकोट बाँडेर भए पनि आइयो नि, आइएन, बहाना बनाएर उतै बस्न पनि सकिन्थ्यो। पानी पऱ्यो आज नजाउँ, यसो जाडो पनि हुन्छ, भोलि जाउँला भरे जाउँला भने मैले भने मबाट के तपाईँले सिक्नुपर्छ नेपाली समाजले भने होइन, जीवन भनेको प्रतिबद्धता हो होइन। मान्छेले सोचेपछि बोल्ने हो, बोलेपछि गरेर देखाउनुपर्छ होइन, त्यो भन्ने चाहिँ नि सन्देश पनि दिन चाहन्छु। र यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा, जहाँ अन्य जात जातिको तपाईँको चाहिँ नि होइन सांस्कृतिक पहिचानका प्रतीकहरू पनि राख्छौँ हामी। मेनली चाहिँ सुम्निमा पारुहाङको हुन्छ, त्यस पछाडि एउटा त्यसको पछाडि पश्चिमतिर जहाँ अहिले हाम्रो बिपिएनजीको घरहरू छ होइन, त्यहाँनिर चाहिँ हामीले त्यो सांस्कृतिक एउटा बहुसांस्कृतिक होइन यो सहितको एउटा पनि हामी बनाउने भन्ने हाम्रो डिजाइन छ। र यो त्यो खालको हो यो चिज। र यो बनिसकेपछि चाहिँ यहाँ थुप्रै मान्छेहरू आउनुहुन्छ। प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यो विषयहरू पनि उठान भइराखेको छ। तलसम्म बाटो बन्दै आउँदैछ, त्यो बाटो बिस्तारै बिस्तारै यसपालि पनि हामीले बाटो बनाउने पैसा होइन सहयोग गर्नुभएको छ। केन्द्र र प्रदेशबाट पनि सहयोग छ, हामीले पनि लगाउँछौँ। यो बाटो पनि बन्छ र यहाँ वरिपरि धेरै राम्रो कुराहरू बन्छ। र एउटा कुरा मैले के भन्न चाहेँ भने भोलि यो ठाउँमा इन्टरनेसनल टुरिस्ट भन्नुको मतलब विदेशी पर्यटकहरू पनि ल्याउने हो भने चाहिँ हामीले आफ्नो मौलिक किसिमको घरहरू बनाउनुपर्छ यहाँ होइन, मौलिक किसिमको घरहरू बनाउनुपर्छ। जो जुन संस्कृतिबाट हामी छौँ होइन, तामाङ समुदाय पनि थुप्रै हुनुहुन्छ यहाँ, राई समुदाय हुनुहुन्छ, थुप्रै समुदाय हुनुहुन्छ, आफ्नो आफ्नो मौलिकता खालको जस्तै जहाँ जे बनाए पनि होइन, त्यहाँनिर चाहिँ तपाईँको बाहिरबाट हेर्दा चाहिँ त्यो खालको शैलीको घरहरू हामीले बनायौँ भने त्यो घरहरू हेर्नलाई होइन पर्यटक यो हेर्नलाई पनि आउँछ, त्यो पनि हेर्नलाई आउँछ विदेशी पर्यटक, त्यो पनि गर्नुपर्छ र त्यसतर्फ पनि हामी ध्यान दिनुपर्छ भन्छु म। र सबैजनाले अब सकारात्मक पाइला चालिएको छ होइन। यो अचम्म लाग्दो पनि छ, किन छ भन्दाखेरि यसको लागि चाहिँ हामीले पैसा छुटाएनौँ, सरकारले बजेट लगाएन यहाँ होइन, लगाउँदैनौँ हामी आफैले गर्नुपर्छ भनेर जुटेको। यसले चाहिँ हाम्रो एकता होइन लाई पनि यसले देखाएको छ। अब यो राई लिम्बूको मात्रै हो अथवा कुनै एउटा समुदायको मात्रै हो भनेर बुझ्नु पनि हुँदैन होइन। बाहुनहरूले पनि सहयोग गर्नुभएको छ, समुदायका क्षेत्रीयहरूले पनि गर्नुभएको छ है, तामाङहरूले पनि गर्नुभएको छ, गुरुङहरूले पनि गर्नुभएको छ है, सबै समुदायले, शेर्पाहरूले गर्नुभएको छ, सबै समुदायले सहयोग गर्नुभएको छ। ठुल्ठुला कार्यक्रमहरू पनि हामीले विगतमा गऱ्यौँ होइन, त्यति ठुल्ठुलो कन्सर्ट धरानको इतिहासमा हामीले गर्न सकेको थिएनौँ। यी सम्पूर्ण कलाकारहरूलाई पनि सम्झना गर्न चाहन्छु। र हामीले चाहिँ नि मिलेर गर्दाखेरि नहुने कुरा केही पनि छैन है। हर कोही जसले चाहिँ नि हामीलाई 1 रुपियाँ मात्रै भए पनि, 1 घन्टा मात्रै भए पनि दिएर सघाउनु भएको छ, तपाईँहरूको कारणले गर्दाखेरि यो भयो। म चाहिँ कस्तो मान्छे हुँ भन्दाखेरि अब मेरो चाहिँ संसारमा फेरि एक धुर जग्गा पनि छैन मेरो नाममा। जहाँ म बसिरहेको छु त्यो मेरो दाइको घर हो, बाउले कमाउनु भएको पहाडमा छ है। कतिले चाहिँ भन्छ यो जग्गा पछि गएर लिएर यस्तो उस्तो, त्यो होइन, मलाई चाहिँदैन। म त मर्दाखेरि मलाई नगाड्नुसम्म पनि भन्नु कि जस्तो लाग्छ, तर मरिसकेपछि मेरो इच्छा अनुसार हुँदैन होइन। यो धरतीको एक थोपा, एक इन्च पनि जग्गा मैले चाहिँ नओगट्नु पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ कता कता, मेरो आफ्नो फिलिङ्स थियो। त्यसले गर्दाखेरि जग्गा ओगटेर पछि गएर यस्तो यस्तो भनेर जुन एउटा शङ्काको दृष्टिले हेरिराख्नु भएको छ नि, त्यो नहेर्नु, त्यो छ। र मेरो मनमा एक थोपा पनि स्वार्थ नलिकन म धरान उपमहानगरपालिकाको मेयर भयो। यदि स्वार्थ लिने हो भने तपाईँहरूले मलाई होइन एक दिनमा, दुई दिनमा, एक हप्तामा चिन्नुहुन्छ होइन। र मैले जतिन्जेल तपाईँको चाहिँ नि मलाई शङ्का उपशङ्काको नजरबाट पनि मान्छेले हेर्छन् होइन, भनिराखेको छ। तर तपाईँहरूले लाग्ला सानो मन, सानो मन होइन, यो देश रोइराखेको हुन्छ मेरो आँखाबाट क्या है। म कहाँ रोएको छु र, छैन नि, म त सधैँ हाँसिराख्ने मान्छे भनेर मेरो नाम पनि हर्क, हर्क भनेको हर्ष हो। तर धेरै मान्छेहरूले त्यो तरिकाले पनि हेर्नुहुन्छ क्या। यो संसारमा कोही त्यस्तो एउटा मान्छे छ जो चाहिँ एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा आएको छ भने त्यो मान्छे नै हर्क। र म जतिन्जेल बाँच्छु होइन, त्यो देशलाई मैले दिइ नै रहन्छु, मलाई केही पनि लिनु छैन, मलाई केही पनि लिनु छैन।
अब स्ट्रङ मान्छे
धेरैले होइन, म स्ट्रङै छु, तर कस्तो भने एउटा लाइक फिलिङ्स, एउटा फिलिङ्स।
भावना